नमस्कार, मेरो नाम कमल लोहनी। सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर साथ दिनुहोला। र आज म लाग्दछु आजको विषयवस्तुतिर। आजको विषयवस्तु रहेको छ घोडेताप्रे। हाम्रो गाउँघरतिर भनिने गरिएको छ टोप्रेझार है। घोडेताप्रेको चाहिँ फाइदाहरू के छन् त हैन, यसको काम के होला, यो प्रयोग गरेपछि के हुन्छ त भन्ने चाहिँ सन्दर्भमा यसको म केही कुराहरू जानकारी गराउन गइरहेको छु। र यो चाहिँ अलिकति थोरै बलौटी माटोमा पाइन्छ र अनि अलिअलि चिसो चिसो भएको ठाउँमा पाइन्छ। र यो चाहिँ दुई प्रकारको हुन्छ, एउटा चाहिँ सानो सानो टाइपको हुन्छ, एउटा कालो भन्छ, एउटा सेतो भन्छ हैन। कालो र सेतो दुई प्रकारको हुन्छ। यो सायद नेपालभरि जुनसुकै ठाउँमा पनि यसको चाहिँ प्राप्त गर्न सकिन्छ यसलाई। र त्यही हो, मौसम त्यही अलिअलि हल्का हल्का चिसो चिसो भएको अनि बलौटे माटोमा पाइन्छ। र यसको प्रयोगले साइड इफेक्ट भनेको पटक्कै हुँदैन। अब बिरामी भएपछि पनि प्रयोग गर्न सकिन्छ, अथवा बिरामी नभए पनि बिरामी हुनभन्दा पहिल्यै बच्नको लागि चाहिँ पनि प्रयोग गर्न सकिन्छ। र यसका फाइदाहरू रहेका छन्, थुप्रै रहेका छन् यसका फाइदाहरू। यसले के काम गर्छ भने सर्वप्रथम त ज्वरोलाई कम गर्छ। कसैको लागि ज्वरो आएको छ भने यसको रसलाई यो ल्याएर एकदम राम्रोसँग धोएर पखालेर हैन, अनि त्यसलाई चाहिँ यसो थिचेर अनि यसको रस निकालेर अनि यसको रसको प्रयोग गर्न सक्नुहुनेछ। र यसको खोकी, रुगाखोकी लागेको अवस्थामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसलाई धुलो बनाएर एक चम्चा तातो पानीसँग, मनतातो पानीसँग चाहिँ पिउन सकिन्छ अथवा यसको रसलाई पनि प्रयोग गर्न सकिन्छ। र मेमोरी पावरलाई यसले बहुत बुस्ट गर्ने काम गर्छ। किनभने जस्तो हामीले मेमोरी पावरको लागि चाहिँ हामीले चाहिँ अब काजु बदामहरू होइन, यो अखरोटहरू, ओखर भन्छ नि, ओखरहरू चाहिँ हामीले खाएपछि हाम्रो मेमोरी पावर बढ्छ, बुस्ट हुन्छ भन्ने एउटा चाहिँ चलन छ हिजो आजको होइन। त्यो मात्र नभएर यो घोडेताप्रे अर्थात् यो टोप्रे झारलाई प्रयोग गर्दा पनि हाम्रो मेमोरी पावर एकदम बुस्ट हुन्छ, बिर्सने समस्याको चाहिँ अन्त्य हुन्छ सदाको लागि चाहिँ। अनि कुनै पनि कुराहरू एकदम लामो समयसम्म सम्झने एउटा हेबिट बनाउनको लागि पनि यसले मद्दत गर्दछ। र विशेष गरी भनेको चाहिँ विद्यार्थीहरूको लागि है, साना साना बच्चाहरूलाई बचपनदेखि नै यसको चाहिँ प्रयोग गर्ने हेबिट भयो भने धेरै राम्रो, हाम्रो जीवनमा चाहिँ एकदम धेरै राम्रो प्रगति ल्याउन यसले मद्दत गर्दछ। एउटा चाहिँ यो एउटा विशेष जडीबुटी पनि हो त्यस कारणले। र एउटा चाहिँ कतिपय व्यक्तिहरूमा त मानसिक तनाव हुने अनि डिप्रेसन हुने, केही सोच्न नसक्ने, केही भनौँ के हुन्छ रिसाइहाल्ने हुन्छ नि कतिपय बानी आजभोलि। यो के हो त हाम्रो खानपानले नै हाम्रो यो हेबिटलाई चाहिँ यस्तो बनाएको। त्यही भएर हाम्रो खानपानको हेबिटलाई चेन्ज गरेर यस्तो डिप्रेसन बनाउनेतिर लान्छ भने त्यस्तो व्यक्तिहरूले चाहिँ यो प्रयोग गर्न सक्नुहुनेछ। र एउटा मस्तिष्कभित्र हुन्छ नि, हाम्रो मस्तिष्कको भित्रको त्यो न्युरोनलाई एकदम एक्टिभ, जति बेला पनि एक्टिभ बनाइराख्नको लागि चाहिँ यसले मद्दत गर्दछ। त्यसकारण यसलाई प्रयोग गरिन्छ। र यसको नामहरू फेरि रहेका छन्, धेरै नामहरू रहेका छन् है। एउटा संस्कृतिमा त यसलाई ब्राह्मी भन्ने एउटा नाम रहेछ सांस्कृतिक भाषामा। र अन्य थरी थरीको भाषाहरूमा र आफ्नो ठाउँ अनुसारको एउटा चाहिँ यो छुट्टै छुट्टै भाषाहरू छन्। जस्तो कि मनेरी भन्दो रहेछ है। अनि यहाँ प्यानेल, अलि अप्ठ्यारो अप्ठ्यारो नामहरू छन्, प्यानेल, मन्डु, कल्पेडी, सरस्वती जस्ता यस्ता थुप्रै नामहरू रहेका छन्। अब कतिपय कुराहरू मलाई थाहा नहुन पनि सक्छ यो धेरै नामहरूको बारेमा, तर हाम्रो गाउँघरतिर चाहिँ टोप्रेझार भनेर चिनिन्छ होइन। अब अरू अरू ठाउँतिर के के भनिन्छ, कालो टोप्रे, सेतो टोप्रे भन्ने चाहिँ नामबाट चाहिँ हामीले यसलाई चिन्न सकिन्छ यतातिर। र यसमा पाइने थुप्रै तत्त्वहरू छन् है, जस्तो बेकोसाइट ए र बी भन्ने एउटा तत्त्व पाइन्छ, ब्राह्मीण भन्ने पाइन्छ, हर्पेन्टाइन भन्ने एउटा तत्त्व पाइन्छ यसमा। त्यस्तै गरी हाइड्रोकोटालियन भन्ने पाइन्छ र अर्को अल्कोलाइड हैन, ग्यालिकोसाइड र भिटामिन सी जस्ता थुप्रै भरिपूर्ण तत्त्वहरू चाहिँ यसमा प्राप्त गर्न सकिन्छ। यो चाहिँ एउटा वैज्ञानिकबाट रिसर्च भइसकेको चिज हो, त्यसबाट उहाँ वैज्ञानिकबाट चाहिँ निक्लेको एउटा चाहिँ यो तत्त्वहरू हो, उहाँहरूले पत्ता लगाएका तत्त्वहरू। र दिमागलाई एक्टिभ बनाइराख्न सक्ने र सम्झन सक्ने शक्तिलाई एकदम बढाउँछ त म लगभग पहिले भनिसकेँ, तैपनि यो अझै रिमाइन्ड गर्दैछु। र कुनै पनि बेला चाहिँ हाम्रो घाउ हुन्छ नि पोलेको, अब कुनै त अब तरकारी पकाउँदा खाना पकाउँदा चाहिँ हाम्रो कुनै कतै पोल्छ, हाम्रो शरीरको कुनै पनि अङ्गमा पोल्न सक्छ कतै यताउता होइन। त्यो अवस्थामा पनि हामीले चाहिँ यसको रसलाई थिचेर यसलाई रस निकालेर त्यसमा हाम्रो घाउमा चाहिँ लगाउन सकिन्छ। यसले छिटै आराम दिन चाहिँ यसले मद्दत गर्दछ। र पाचन शक्तिको लागि चाहिँ एकदम यसले मजबुत गराउँछ है। जस्तो आजभोलि त धेरै जसो व्यक्तिहरूमा चाहिँ के छ भन्दा कब्जियत हुने, पाइल्स हुने, जता गयो उही पाइल्स र कब्जियतको मात्रै कुरा सुनिन्छ हर व्यक्तिमा। किन हो त भन्दाखेरि हाम्रो खानपानको कारणले नै हो नि। त्यही भएर हामीले खानपानलाई सुधारिएन भने त त्यो पाइल्स कब्जियत त कहिले पनि निको भएर जाँदैन। औषधि उपचार गरे पनि उस्तै हो, त्यही एउटा अपरेसन गरे पनि धेरै दुःख हुन्छ, धेरै अब एउटा चाहिँ छुट्टै दुःख दिन्छ, त्यो खर्च हुन्छ, धेरै कुराहरू हुन्छ। तर यसको प्रयोग गरिराख्ने बानीले त हाम्रो पैसा पनि जोगिने भयो, धेरै दुःख पनि पाइन्न होइन। त्यही भएर एउटा यो अचुक औषधिको रूपमा पनि प्रयोग गरिन्छ यसलाई। र अर्को रहेको छ छाती फुल्ने, फोक्सो फुल्ने होइन। फोक्सोमा एउटा चाहिँ छातीमा जाम हुने, फोक्सोमा, अनि यो श्वास प्रश्वासलाई अलिकति समस्या बनाइराखेको हुन्छ नि, जाम भएर राम्रोसँग चाहिँ प्रसार आवजात गर्न दिँदैन नि त। त्यसको लागि पनि के गर्छ त यसले खुलाउने काम गर्छ। र अर्को रहेको छ मुटुको समस्यालाई पनि काम गर्छ है। मुटुको धड्कन होइन, एकदम अब कुनै एकदम चिन्ता गर्ने के अनि सबै के गर्छ त मान्छे गर्दाखेरि मान्छे के हुन्छ, मुटुमा समस्या पर्छ नि धेरै कुराहरूको। त्यसकारण यसले मुटुको समस्यालाई पनि केही हल गर्ने अर्थात् समाधान गर्ने काम गर्दछ। हाड जोर्नीहरू दुख्छ नि कहिलेकाहीँ, अब हाम्रो थकान लाग्छ कहिलेकाहीँ, अब हार्डवर्क गर्दै गर्दै जाँदाखेरि कहिलेकाहीँ जिम फिटनेस हुन्छ नि, त्यसको लागि चाहिँ गइन्छ, कहिले धेरै कामहरू के अरे शारीरिक व्यायामहरू गरिन्छ, त्यसको लागि त्यति बेला चाहिँ के हुन्छ हाम्रो हाड जोर्नीहरू यताउता दुखिरहेको हुन्छ। थकित महसुस गरेको बेला पनि यसलाई थिचेर यसको रस प्रयोग गर्नाले ठुलो राहत मिल्छ, एकदम आनन्द दिने काम गर्दछ। र यो खाँदाखेरि हाम्रो अर्को कुरो रहेको छ प्रजनन अङ्गलाई पनि एकदम बलियो राख्न मद्दत गर्छ र हाम्रो क्षमता, यौन क्षमतालाई पनि वृद्धि गर्दछ। कतिपय अवस्थामा अब यौन क्षमता कमजोर भएका व्यक्तिहरूको लागि पनि यो एउटा विशेष लाभदायक रहेको छ। उहाँ त्यस्ता कमजोरी व्यक्तिहरूले चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। र यसलाई कसरी प्रयोग गर्ने त, केसँग खाने त भन्ने पनि एउटा कुरा आउँछ होइन। पहिलो कुरो त यसलाई त्यत्तिकै राम्रोसँग पखालेर धोएर त्यत्तिकै काँचै पनि त्यत्तिकै खान पनि सकिने भयो। अर्को कुरो रहेको छ यसलाई अब धुलो अथवा रस बनाएर घिउसँग खान सकिने भयो, दुधमा मिलाएर होइन दुधसँग खान सकिने भयो। यस्तै तरिकाले प्रयोग गर्न सकिन्छ। यसमा भरपुर मात्रामा शक्ति प्रदान हुने भएकोले र यसले रगत, ब्रेन र फोक्सोलाई पनि शुद्ध गर्ने काम गर्दछ। यदि यस रगत, ब्रेन र फोक्सोलाई शुद्ध गर्यो भने के हुन्छ त, हामी यो एउटा यो सम्बन्धी बढी क्यान्सर हुने सम्भावना हुन्छ नि धेरै मान्छेहरूमा, आजकलका मान्छेहरूमा हो, तिनीहरूको लागि पनि के गर्छ यसले एकदम फाइदा गर्ने काम गर्छ। यसले भरपूर्ण फाइदा दिने भएको हुनाले त्यस्ता व्यक्तिहरूले यो प्रयोग नगरी नहुने एउटा अचुक औषधि जन्ने चिज हो यो होइन। र अर्को रहेको छ बच्चाहरूले सानैदेखि यो प्रयोग गर्नुपर्छ भन्ने ज्ञान थाहा भयो भने सानैदेखि जुन बच्चा बच्चीहरूले प्रयोग गर्छ नि तिनीहरूलाई एकदम माइन्ड बुस्ट हुन्छ, उनीहरू पढ्न यताउता हरेक चिजमा चाहिँ ट्यालेन्ट हुन्छन्, कुनै पनि चिजमा पछाडि पर्न चाहिँ पर्दैन है। मान्छे जब ट्यालेन्ट हुन्छ, ट्यालेन्ट हुनुको लागि के गर्नु पर्छ, एउटा एउटा माइन्डलाई बुस्ट गर्ने केही खानेकुराहरू त प्रयोग गर्नै पर्यो पक्कै पनि। त्यही भएर यो सित्तैमा फ्रीमा पाइने चिजलाई सदुपयोग गर्न चाहिँ सकिन्छ। र अर्को एउटा डाटा विकिपिडिया भन्ने एउटा चाहिँ बाट चाहिँ मैले एउटा कतै खोज खन्तर गरेर लिएको थिएँ, त्यहाँबाट मैले पाएको थिएँ। अर्को यसको लागि चाहिँ हाम्रो ढाड कम्मर दुख्ने समस्याहरूको लागि पनि काम गर्दो रहेछ। त्यहाँ मैले यसो कतै देखेको थिएँ, भेटेको थिएँ। कसरी खाने त ढाड कम्मर दुखेको बिरामीले भन्दाखेरि चाहिँ कालो तिललाई होइन, जस्तो त आधा पाउ जति कालो तिल भुटेको ल्याउने, भुटेको होइन, अनि 5 ग्राम फुराएको हिङको धुलो हुन्छ नि त्यो, अनि 10 ग्राम के हुन्छ त घोडेताप्रे, यो के त यही टोप्रेझार, यसको सुकाएको धुलो हुन्छ नि त्यो 10 ग्राम, अनि आएर 10 ग्राम मरिच, 10 ग्राम सुठो मिसाएर सिसामा राख्ने। कहिलेकाहीँ जब थकित भएको बेला त्यस्तो महसुस हुन्छ नि, त्यस्तो अवस्थामा के गर्ने त थोरै थोरै मिश्री पानीमा पकाएर 3 पटक खाने। अब एक पटक खाए ठिक भयो।